हेलो हेलो गाइस, दर्शक नमस्ते, गुड मर्निङ। निमा बहिनीको ब्युटी पार्लरको ओपनिङ डे छ आज। म त्यता जाँदैछु guys. Welcome my drone Rachana YouTube च्यानलमा सबै मित्रहरूमा। निमा ब्युटी पार्लर and cosmetic पसल। ल अब सुरुवात हुन लागिरहेछ ओपनिङको। आजको विशेष अतिथि कता हुनुहुन्छ खै? आफ्नै मम्मीलाई विशेष अतिथि बनाएको छ।
आमाभन्दा ठुलो कोही छैन संसारमा।
सपोर्टले गर्दा यहाँ आइपुगेको छ।
त्यसकारण प्रमुख अतिथि नै आफ्नो जन्मदिने मम्मी हजुरआमा ल बधाई छ। ल
छिनाउनु पर्छ है अलिक पछि मिलाएर च्याट्ट।
ल बधाई छ, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, सेलिब्रेसन, बधाई छ। उद्घाटन भयो।
सधैँभरि राम्रो होस्।
बिजनेस व्यवसाय फस्टाएर जाओस्।
ठुलो फलो राम्रो होस्।
कस्तो दामी, कस्तो दामी। शुभ आशीर्वाद छ, कङ्ग्रेचुलेसन। नयाँ ओपनिङ, नयाँ सिस्टमलाई ल धेरै धेरै बधाई छ।
हजुरलाई पनि आएर भ्लग बनाइदिनु भएकोमा हाम्रो दाईको चाहिँ युट्युब च्यानलमा गएर हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ल कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
ब्युटिसियन भनेको उहाँ नै हो है। निमा ब्युटी चाहिँ उहाँ नै हुनुहुन्छ है, व्यस्त हुनुहुन्छ फोनमा। Welcome सबैलाई।
पार्लरमा आज चाहिँ मेरो पसलको ओपनिङ भएको छ। हजुरहरू सबैजना आएर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। हजुरहरूको सेवामा चाहिँ म आज विगत 12-13 वर्षदेखिको एक युके स्कुल चोकमा हजुरहरूलाई यस निमा ब्युटी पार्लरले सेवा दिइराखेको छ। अब पनि फेरि नयाँ सुविधाका साथ ओपनिङ हुन गइरहेको छ। हजुरहरू सबैजना आइदिनुहुन्छ, माया साथ सपोर्ट दिनुहुन्छ भने धेरै नै अपेक्षा गरेको छु।
गाइस, तपाईँहरूले सुन्नु भइहाल्यो, बुझ्नु भइहाल्यो। पार्लर निमा व्युटी पार्लर welcome छ सबैलाई। तपाईँहरूलाई नयाँ सुविधा सहित ओपनिङ गर्दै हुनुहुन्छ। तपाईँहरूलाई पार्लरको विवाह, व्रत, मन्ना कुनै पनि कार्य गर्दाखेरि सम्पर्क गर्न सक्नुहुन्छ। निमा व्युटी पार्लरको सम्पर्क नम्बर। सबैभन्दा सानो मान्छे क्यामेरामा त अट्छ नि, सानो मान्छे।
मेरो भाइलाई धेरै माया छ है, क्यामेरामा नअटेर मैले यस्तै गरेको छु। ए हजुर, मलाई क्यामेरामा अटाइदिनुहोस् है।
ल ल, यो लड्डु र चिसो खायो भने त मोटो यत्रो भयो। निमालाई धेरै धेरै प्रगतिको शुभकामना दिँदै लड्डु खाएर अब पार्लरले गर्ने के के छ भन्ने कुरो चाहिँ बाँकी छ हेर्न। म पनि आएर राम्रो गर्छु है।
सबभन्दा पहिला तिमीले
हेर्नुहोस् गाइस, हाम्रो ब्युटिसियनले यति राम्रो काम गर्नुहुन्छ, तपाईँहरू नि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो बन्ने भनेकै लेडिज रहेछ, हामी भने त अब जस्तो भयो नि हुने रहेछ। महिलालाई एकदम राम्रो बन्नुपर्छ। धेरै राम्रो बनेन भने फेरि छोरी मान्छेलाई बुढोले कस्तो मेरो बुढी त राम्रो लागेन भनेर फेरि राम्रो खोज्दै हिँड्नेला। राम्रो बनिदिएपछि मेरै बुढी राम्रो छ भन होइन। त्यही भएर पार्लरमा आउनु होला, राम्रो बन्नु होला। सकेसम्म आफ्नो श्रीमानलाई सधैँ मेरो बुढी राम्रो छ भन्ने बनाउनु पर्छ। के कसो ब्युटिसियन हुन त लेडिजहरूको ब्युटी पार्लर हो। आज विशेष दाईलाई चाहिँ बहिनीले राम्रो बनाइदिन्छु दाई भनेको छ, त्यही भएर म पनि आएँ गाइज। हल्का राम्रो बनिदिउँ नि त। हुन त म खास राम्रो नै हो, नराम्रो त होइन होइन, कपाल मात्र अलिअलि गएको हो, मान्छे त राम्रै छ, तैपनि अझ राम्रो बनाइदिउँ। विदेशबाट वास्ता गरेन, मायालुलाई पर्खेर बुढो भयो दाइ राम्रो बना, यतैतिर एउटा खोज भनेको छ, त्यो राम्रो बन्न लाग्यो। हेर्नुहोस् गाइस, यसरी गर्दो रहेछ, मलाई चाहिँ थाहा थिएन होइन, म फर्स्ट टाइम अनुभव गर्दैछु। नानीहरू पछि गर्नु भएको छ, मेरो लागि राम्रो बनाइदिनु भनेर। कति परदेशीको मायामा तडपेर बस्नु, नयाँ अर्को पनि खोज्नु पर्यो।
गोलगोले गरिदिनु राखेर टक्क लगाइदिनु, चरबुरा लाएर मोइस्चराइजर लगाइदिनु, यो लगाइदिनु, अनि यो पछि मोइस्चराइजर लगाइदिनु है।
यो गाइस देख्नुभयो, साँच्चै यार हिरो भयो। तालु खुइले मात्रै भयो हो, मान्छे त राम्रै हो नि। ल सबैलाई welcome छ। म जस्तै राम्रो बन्न चाहनुहुन्छ भने देख्नुभयो अहिले पटिन्छ होला। यो बुढेसकाललाई त अरूले पट्याउनु त छैन, राम्रो भयो, ठिक छ, केही छैन। मेरो मायाकै पर्खाइमा बसिरहने हो म। ल गाइस तपाईँहरू आउनुहोस्। खास त पुरुष केटाहरूको पार्लर होइन, लेडिजहरूको हो। तर सबै लेडिजहरूलाई राम्रो बन्नु छ, बिहे व्रतबन्ध कुनै कार्य गर्नु छ भने सम्झिनु होला, निमा ब्युटी पार्लरलाई सम्झिनु होला, आउनु होला। यो हेर्नुहोस् कस्तो राम्रो बनाइदिनुहुन्छ। धेरै धेरै। ओ के छ ल युट्युब हेर्ने, उद्घाटनको सबै प्रोग्रामहरू आउँछ है। भ्लगमा हेर्ने, भ्लग मजाले हेर्ने। ल हेर्नुहोस् गाइस, म चाहिँ अलिक एकदम निमा ब्युटी पार्लरमा हल्का भने दाइलाई राम्रो बनाइदिन्छु। कति विदेशी मायालुलाई पर्खेर बस्छौ, नेपालमै एउटा खोज भनेको छ, त्यही भएर राम्रो बनाइदियो। हेर मायालु, तिमी आउँदैनौ भने यता अर्को अब त राम्रो बनेपछि त भन्न सकिन्न है, कि लगिहाल कि आइहाल, नत्र यहाँ जे पनि हुनसक्छ। राम्रो भएको छ, अब बाटोतिर हिँड्दै जाँदा राम्रीले भर्खरकै हुनुहुन्छ त, के भएको छैन होला भनेर पछि लाग्यो भने यसको दोष मेरो छैन। तब फास्ट नेपाल। ओ हेलो, के चलिरहेछ यहाँ? भ्लग बनिरहेछ, युट्युब च्यानललाई हेर्ने अब उद्घाटन है त। ड्रोन रचना युट्युब च्यानल नबिर्सेर।
मेरो आफ्नै गीतमा नाचौँ है त।
देउराली गाउँको कान्छीले मोहनी लायो, सधैँभरि उनको छजलकोले मलाई सतायो। आँखामा लुकाए मुटुमा छुपाए, आँखामा लुकाए मुटुमा छुपाए, धोका दिने उनको निष्ठुरी मायालाई आफैले सजाए। धोका दिने उनको निष्ठुरी मायालाई आफैले सजाए। देउराली गाउँको कान्छीले मोहनी लायो हे।
Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented? I used to think that happiness hadn't been invented, but that was only bad day. When I left you, congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. I was afraid to think that you thought you were above me, that I was only fooling myself to think you loved me. But since tonight you said you wouldn't live without me, that round about me you wanted to stay. Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be.
Thank you so much मेरी प्यारी सी गुडिया रानी।
हँसिलो मुहारले हे गाजलु आँखाले, हँसिलो मुहारले हे गाजलु आँखाले, दोधारैमा पार्यो मलाई तिम्रो लाजले, दोधारैमा पार्यो मलाई तिम्रो लाजले, हँसिलो मुहारले हे। आँखा जुध्यो मुस्कान फुट्यो, मनमा नौलो भावना बस्यो। आँखा जुध्यो मुस्कान फुट्यो, मनमा नौलो भावना बस्यो। हरपल तिम्रो यादले, छिनछिनमा तिम्रो मायाले, हरपल तिम्रो यादले, छिनछिनमा तिम्रो मायाले, म तिम्रो प्रतीक्षामा लैलै पर्खिरहन्छु, म तिम्रो प्रतीक्षामा लैलै पर्खिरहन्छु, हँसिलो मुहारले हे।
आजको यस पार्लर ओपनिङबाट बिदा हुन्छु। बाई।
Congratulations.